चाहिँ अब यो के हो के हो भन्ने हुँदैन, गर्दै हुनुहुन्छ।
एकदम जस्तो मेरो एक्सपिरियन्स, मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ यो सुरुमा यो चाहिँ अहिले चाहिँ म त्यस माथि उडिरहेको छु होइन।
के छ अनेस्टली हजुरको एक्सपिरियन्स?
सुरुमा चाहिँ यो चाहिँ त्यो उड्दाखेरि चाहिँ केही गाह्रो होला कि अप्ठ्यारो, यस्तो सिम्पल कि मलाई फिलै भएन कि त्यो सुरुमा टेक अफ के भन्छ take off हुन्छ, टेक अफमा त्यस्तो केही फिल भएन होइन।
Take off
त्यसपछि स्लाइटली अनि माथि जाँदाखेरि त सुरुमा अलिकति त्यो हल्का चाहिँ हुन्छ नि, अलिकति श्रृङ्ग भए जस्तो भएको थियो, तर त्यसपछि चाहिँ टोटल्ली एकदमै एकदम फ्री जस्तो। अरूलाई हेर्दा चाहिँ कस्तो पहाडमा जस्तो, माथि डाँडामा जस्तो फिल हुन्छ होइन, तर आफूलाई चाहिँ त्यस्तो केही फिल भएको छैन। अनि भ्यूहरू चाहिँ एकदम मजाको भ्यूहरू देख्दा अनि पुरा लेकको भ्यू, पुरा पोखरै पुरै पोखरा भ्यू मजासँग देखिन्छ होइन।
पोखराको पुरै उतापट्टि देखिन्छ।
पुरै पछाडिको साइडको अनि लेक माथि हुन्छ नि एकदमै एकदमै एडभेन्चर।
एडभेन्चर्स बाबा, एकदम लाइफको खतरा एक्सपिरियन्स हुन्छ होइन त, युनिक एक्सपिरियन्स है।
एकदमै युनिक एक्सपिरियन्स हुँदो रहेछ।
ओके, अब त्योभन्दा नि अझै नयाँ unique experience we gonna add on this experience list.
हजुर
So this is called acrobatics. So we will try acrobatics.
हजुर
If you are not comfortable, tell me, otherwise just enjoy it.
हजुर हुन्छ, Okay okay okay.
Okay.
यो त पुरै तल माथि
अलिअलि गाह्रै थियो। ऊ आयो नि त हजुरको वाइफ।
अरूलाई चाहिँ धेरै
क्यामेरा कता गयो हाम्रो?
होइन, सुरुमा त कस्तो श्रृङ्ग बनाउँदो रहेछ। Oh my God.
एकदम हुनुपर्छ, लुज गरेर फेरि जाने, फेरि स्कुल जस्तो भयो, लुज यति
अलिकति हेभी भएको जस्तो लाग्यो
छोडिदिनु।
त्यो हुन्छ नि, त्यो लिफ्टबाट तल जाँदाखेरि होइन,
फ्री फल
ए
यसको चाहिँ जस्तै हाम्रो वेट जति छ नि, त्यो चाहिँ वेट इन्क्रिज भएको हेभी फिल हुन्छ।
ए ए
यहाँ छ हामी आरामसँग अहिले गर्दैछौँ। अहिले चाहिँ नर्मल हामी
एकदम ठ्याक्क त्यो लिफ्टबाट तल जाँदाखेरि हुन्छ नि। अहिले चाहिँ के भन्नु पऱ्यो अहिले त्यो हाम्रो यताबाट एक्रोबेटिक्स, ओ my God.
एक्रोब्याटिक्स
एकछिन चाहिँ अलिकति श्रृङ्ग गऱ्यो त्यसपछि तर लाइफको यो जस मजा चाहिँ हुन्छ होइन। अब चाहिँ हामी बिस्तारै ल्यान्डिङ गर्दैछौँ होइन। अब
कतिको डर लाग्छ